राजाको छोरा हृदयेन्द्र भनौँ न नाति, उहाँमा हुने बिरुवाको चिल्लो पात भने जस्तै जगमान गुरुङले भनेको मान्ने हो भने प्रतापी राजा हुने, हिन्दूकै सम्राट हुने भन्ने जुन चिनाहरू छ भनिन्छ, त्यसमा त्यो गरेको गतिविधिले कुनै छैन, कुनै घमण्ड थिएन। म गणतन्त्रवादी हुँ भन्नेहरूको मनमा ढ्याङ्ग्रो पस्छ। कुन दिन के ठेकान हृदयेन्द्र राजा बनिदिने हो कि। महेन्द्र गुण देखेँ, महेन्द्र यस्तै अनुहार पनि फेरि उस्तै उस्तै परेको छ हेर्नु हो भने महेन्द्रको सानोको अनुहार र उसको अनुहार मिल्छ।
यो गृहमन्त्रीले चाहिँ यो विषयमा राजीनामै दिन पर्थ्यो।
हो, राजनीति दिनुपर्छ, किन विवाद उठ्यो कि म प्रधान के अरे गृहमन्त्री पदै ठुलो होइन नि त, राजीनामा दिने फेरि सफाइ हुन्छ, फेरि जाने भइहाल्यो नि। पञ्चहरूले गरेको आन्दोलन राजा आउँदैन, पशुपतिनाथको चार ढोका खुला छ, त्यही भएर पशुपतिनाथ छन्। तपाईँ चार ढोका खुला राख्नुहोस्, पञ्चको ढोका मात्रै खुला राखेर चाहिँ भागदौड धार्ने पुग्दैन भन्दै थिएँ मैले। देशभक्तहरू जबसम्म सडकमा आउँदैन तबसम्म केही हुने छैन। मन नपराउने पञ्च, मन नपराउने देशभक्तहरू यहाँ हजारौँ लाखौँमा छन्, तिनीहरूलाई सडकमा उतार्ने काम गर्नुहोस् न।
डाक्टर विजय मिश्रजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
आजभोलि एउटा तस्बिर चर्चामा छ, बेल्चा हानेको। तपाईँले पक्कै पनि कसको तस्बिर भन्यो होला भन्ने पत्ता लगाउनु भयो होला।
थाहा पाइसक्यो।
जुम्लातिर कसरी हेर्नुभएको छ? कतिपयले यो स्टोन भयो भनिरहेछन्, कतिपयले राजपरिवारमा हुर्किएको बेल्चा समात्न पनि जाने रहन्छ भन्ने कुरा, कतिपयले होइन यी त जनतैसँग मिल्ने खाले रहेछन् है भनेर भनिरहेछन्। के हो यो चाहिँ खास?
त्यहाँ बेल्चा मात्रै समातेको छैन क्या, महिलाहरूसँग नाचेको पनि छन् एउटा ठाउँमा, होइन? त्यो ठाउँमा तपाईँले हेर्नुभयो भने कुनै कुराको उद्घाटन गर्न गएको ठाउँमा, दान गरेको ठाउँमा गरेका छन्। हो, त्यो गाउँघरमा महेन्द्र राजा जान्थे पहिले पहिले, धेरै घुम्थे, त्यस्तै गरेर महेन्द्र राजाको सम्झना गरायो उसले है। अब मैले चिनेको छैन, तर त्यहाँनिर तपाईँले त्यो जसले त्यो स्टन्ट गरेको भन्छन् नि, त्यो बाटोमा उहाँ जुन ठाउँमा जानुभएको थियो त्यो एरियामा जान भन्नुहोस्, त्यहाँ खोलामा म तपाईँलाई फोटो पनि पठाएँ, त्यहाँ राजा रानीको अहिले पनि फोटो काठमा, पुलमा नि, काठको पुलमा काठकै मूर्ति राजा रानीको बनाएको छ, वीरेन्द्रको ऐश्वर्यकोहरूको बनाएर राखेको छ। त्यसको फोटो खिचेर त्यसको छेउमा मैले सेल्फी खिचेको थिएँ। म रारा 3 पटक पुगिसकेँ, जुम्ला चाहिँ 3 पटक गइसकेँ पत्रकारिता पढाउने दृष्टिकोणले है। त्यस पछाडि म मुगु पनि एकपल्ट गइसकेँ, भनेपछि 4 पटक त्यो एरिया घुमिसकेको छु म त्यो सबै। यो हेर्दाखेरि एकदम विकट ठाउँ छ नि त, कालीकोट पुगेपछि बल्ल जुम्ला पुगिन्छ। उहाँहरू त्यो पनि प्लेनमा जानुभएछ, म पनि एकपटक त प्लेनमा गएको छु, अरू पटक त म गाडीमा गएको छु सुर्खेतबाट। यो सबै हेरिसके के देख्छु भनेदेखि काम गर्नेलाई काम गर्न दिनुपर्छ। त्यो जुम्लामा गर्दै हुन्छ उहाँले, राजकोट यतातिर फेरि के अरे कालीकोटको उसमा चाहिँ फेरि रवि लामिछानेले एउटा हस्पिटल बनाएको थिए, त्यसको बारेमा थाहा पाइहाल्नु कुन कुन खातामा कति पैसा राखेको थिए, त्यहाँ हिनामिना भन्ने हल्ला आइरहेछ, त्यस्तो त यिनीहरूले गर्दैनन् भन्ने पनि छ। फेरि अर्को कुरा, पूजा गर्नको लागि बेल्चा समाते, पूजा गर्ने त्यहाँ हाले, पूजा गर्दाखेरि खुट्टा जुत्ता खोलेर पूजा गरे, तर त्यस्तै राष्ट्रपतिले पूजा गर्दा जुत्ता नखोलिकन पूजा गरेर कमेन्ट पनि छ फोटो। त्यसो भएपछि राजाको छोरा हृदयेन्द्र भनौँ न नाति, उहाँमा हुने बिरुवाको चिल्लो पात भने जस्तै जगमान गुरुङले भनेको मान्ने हो भने प्रतापी राजा हुने, हिन्दूकै सम्राट हुने भन्ने जुन चिनाहरू छ भनिन्छ, त्यसमा त्यो गरेको गतिविधिले कुनै छैन, कुनै घमण्ड थिएन, रमाइरहेको थियो नि त त्यहाँनिर, उसले रमाएको जस्तो फिल भएको थियो क्या, कुनै अड पनि भएको थिएन। अब त्यो भएपछि के देखिन्छ भने उनको स्वभाव जनतासँग मिल्ने छ। जुम्लीहरूको त मन जिते जिते, तर म गणतन्त्रवादी हुँ भन्नेहरूको मनमा ढ्याङ्ग्रो पस्छ। कुन दिन के ठेकान हृदयेन्द्र राजा बनिदिने हो कि भन्ने
तर हिमानी ट्रस्ट मार्फत जुन हिसाबले त्यहाँ जे बनाउनु खोजिया छ, जहाँ हिरेन्द्रले चाहिँ बेल्चा समाए, यदि त्यहाँबाट जुम्लाबाट प्रतिगमन ल्याउन खोजियो भने हामी प्रतिकार गर्छौँ भनेर त माओवादीको एकजना नेता अहिले सांसद पनि छन् समानुपातिक, उनले भनिसकिन् प्रतिकार गर्ने अरे। अब
होइन। प्रतिकार उसले त गर्नु परिगयो नि, किन उनलाई के प्रचण्डले भनिसकेका छन्, गाउँ गाउँबाट गएर बस्ती बस्तीबाट गर्ने गीत जस्तै उनीहरूले जहाँ पनि प्रतिकार गर्ने भनेछन्। प्रतिकार भन्दाखेरि विरोध गर्नु, गणतन्त्रमा विरोध गर्नु पाइन्छ, तर ढुङ्गा हान्न पाइएन, मान्छे मार्न पाइएन। यदि ढुङ्गा नहान्नु, मान्छे नमार्नु, गाली नगर्नु, अरू बोलेर प्रतिकार गर्नु पाइयो त, जुलुस निकाल्न पाइयो होइन, त्यो त गणतन्त्रले दिएकै छ त गहना। तर अब उनीहरूले प्रतिकार कसलाई गर्नुपर्छ भन्दाखेरि म जुन ठाउँमा उहाँहरूले उद्घाटन गर्न जानुभयो त्यो जुम्लामा म गरेकोबाट सोद्धाखेरि त्यहाँको नेताले के भन्नुहुन्थ्यो भनेदेखि स्थानीय सरकार हुन्छ प्रदेश सरकार, प्रदेश सरकारबाट केही पैसा लिनु पर्यो बजेट भनेर 5-6 वटा योजना दिए। मन्त्री चेला थियो अरे त्यहाँको, हेर्नुहोस् जसले बुढो मान्छेले भने कि हाम्रै चेला त हो त्यो केटा, गरिदिइहाल्छ नि मन्त्रीले भनेर गएको। मन्त्रीले पनि एकदम पुरा सत्कार गरेर चिया सिया मिठो सिठो खाजा खुवाएर, अब हजुरहरूले धेरै लिएर आउनुभयो, हजुर यत्रो हैरान गरेर आउनुभयो, आउनै पर्दैन थियो, एकपल्ट फोन गरिदिएको हुन्थ्यो, आइहाल्नु, अब म धेरै चाहिँ सक्दिनँ, तपाईँको दुईवटा काम तपाईँको कन्फर्म है भनिदियो अरे। दुईवटा कार्यक्रम चाहिँ कन्फर्म, यो कार्यक्रम चाहिँ म गरिदिन्छु भनेर मक्ख पऱ्यो मेरो चेलोले मलाई त यस्तो सत्कार गरो मन्त्री भएर, वाह त्यस्तो पो दुईवटा काम गरिदिने पनि भयो भने हल्ला गरेछन्, भरे रातो किताब आउँदा त छैन। अनि कति बेइज्जत भयो। अनि ठेकेदारले भनेछ अरे क्या उहाँलाई, के त मन्त्रीलाई भने हामीलाई भनिदिएको हामी गरेको थियौँ, किनभने उनीहरूलाई पहिले 20% पैसा चाहिन्छ, क्यास 20% दिएपछि जुन पनि कार्यक्रम राखिदिन्छ। अनि हामी क्यास 20% दिन्थ्यौँ, कार्यक्रम राख्थ्यौँ, 20% फेरि उनीहरूलाई पछि घुस खुवाउँथ्यौँ, 40% 60% हामी काम गरिदिन्थ्यौँ, तपाईँको पनि काम हुन्थ्यो, मन्त्रीका पनि काम हुन्थ्यो, मेरो पनि काम हुन्थ्यो भनेर यसरी उनले कुरा गरेका थिए भनेर बरु हामीले पहिले पैसा खुवाउनु पर्ने रहेछ, नत्र त नहुने रहेछ भनेपछि अब के देख्यो त भन्दाखेरि त्यो ठाउँमा स्थानीय सरकार होस्, प्रदेश सरकार होस् अथवा केन्द्र सरकार होस्, कमिसन बिना काम गर्दैन भनेर देखियो नि। त्यो तपाईँले भनेको हिमाली ट्रस्टमा कहाँ कमिसनको कुरा छ र? छैन नि। तपाईँ थाहा छ राष्ट्रपति भनेर त्यो गर्भवती महिलाहरूलाई हेलिकप्टर फ्री ल्याउँछ नि त, तर सधैँ त्यहाँ मान्छे अहिले पनि मरिरहेछन्, सबैले ल्याउँछ, पहुँच भएकोले ल्याउँछन्, अरू ल्याउँदैन भन्ने छ। त्यसो भइसक्यो नि प्रसुति गृह बनाएको हो नि त्यहाँ त। त्यो भनेपछि मान्छेको के अरे प्रसुतिकरण नपाएर, सुत्केरी हुन नपाएर मान्छे नमरुन् भनेर के अरे मान्छे महिलाहरू मर्ने चलन, बच्चा मर्ने चलन छ, त्यसलाई रोक्नलाई गरेको यो त महान पुण्य काम हो। यसले त भगवान्ले आशीर्वाद दिन्छन्।
ए हिरेन्द्रमा चाहिँ तपाईँले महेन्द्रको गुण देख्नुभयो,
हो, यो महेन्द्र गुण देखेँ, महेन्द्र यस्तै अनुहार पनि फेरि उस्तै उस्तै परेको छ हेर्नु हो भने महेन्द्रको सानोको अनुहार र उसको अनुहार मिल्छ, कतै यिनले महेन्द्र जस्तो बाजी मार्ने त होइनन् भन्ने जस्तो लाग्छ। अब हेरौँ, किनभनेदेखि अब मैले भनेर त हुँदैन, गणतन्त्र धेरै गनायो भने त त्यो सम्भव छ, तर गणतन्त्र आफै रेक्रोफिटिङ गऱ्यो भने गणतन्त्रले, अथवा आफू शुद्धिकरणमा गयो भने शेखर कोइरालाले भने जस्तै अथवा अरूहरूले भने जस्तै केही कुराहरूमा निर्वाचन प्रक्रियामा चेन्ज गर्न गयो भने अलिकति, अथवा टिक्ला है मैले जे भन्यो त्यही हुन्छ भन्ने खालको केपी ओलीको भनाइमा लाग्ने हो भने यो गणतन्त्र पनि गणतन्त्रको जहाज पनि समुद्रमा डुब्छ, नभेट्ने गरी डुब्छ। मान्छे राष्ट्र संस्था अब डुबिसक्यो कहाँ आउँछ भन्छन्, त्यही गणतन्त्र गनाएकोले आउँछ फेरि।
तर राजावादीहरूको आन्दोलनलाई हेर्ने हो भने केही दिन चाहिँ जेठ 15बाट 3-4 दिन चाहिँ गरे, एक दिन समीक्षा बैठक भयो, त्यहाँ त झन्डै हानाहानको परिस्थिति जस्तो सिर्जना भयो। त्यो भिडियो तपाईँले पनि हेर्नुभयो होला। अब अहिले फेरि स्वागत नेपाल जो प्रवक्ता थिए, अब यी बुढाहरूबाट चाहिँ हुँदो रहेछ है, अब हामी आफै गर्नुपर्छ भन्ने किसिमको स्ट्याटसहरू आउँछ। यो चाहिँ के हो, लिङ्गदेल एकातिर, कमल थापा एकातिर, अर्का सुवेदी अर्कोतिर, अर्को अर्कोतिर,
अनि उनीहरू आफै सुन, उनीहरू कहिले चाहिँ उनीहरू मिलेको थियो त?
यसरी राजा आउँछ।
अब त्यो तिनीहरूको आन्दोलन आउँदैन भने त मैले अहिले भनेको उहिले भनेको नि तपाईँले तिनीहरूले कार्यक्रम गरेको छैन आन्दोलन होइन भन्दै होइन मैले तपाईँलाई। म सरकारले जहाँ जहाँ गएर गर भन्छ त्यति गएर गर्ने त कार्यक्रम हो नि, आन्दोलन भएको छैन अहिलेसम्म, त्यो त कार्यक्रम थियो। आन्दोलन त चैत 15 गते दुर्गा प्रसादले गरेको थियो, दुर्गा प्रसाद निक्लेलान्। त्यस पछाडि महेन्द्र जङ शाह तपाईँ चिन्नुहुन्छ, महेन्द्र जङ शाहले नेतृत्व गरे भने यो आन्दोलन राजा ज्ञानेन्द्र अथवा राजा ज्ञानेन्द्रका अरुवा भरुवाहरू को को छन् तिनीहरूले कान खोलेर सुन्ने हुन्छ, तपाईँले यो आन्दोलनको नेतृत्व गर्ने जिम्मा महेन्द्र जङ शाहलाई दिनुहोस्, डाक्टर महेन्द्र जङ शाह। त्यस पछाडि तपाईँको आन्दोलनले पिकअप लिएला, डाक्टर महेन्द्र जङ शाह आफू तपाईँसँग खोज्न जानेवाला छैनन् फेरि। अब यो तपाईँ त्यहाँ दिनुहोस्, तपाईँले त्यस्ता मानिसहरूलाई ल्याउनुहोस् जो युवा जेनेरेसनको छन्। राजेन्द्र लाखाजी भक्तपुरमा हुनुहुन्छ, उहाँलाई ल्याउनुहोस्। मनमोहन शमशेर के राणा हुन्छ यहाँनिर होइन, उहाँलाई भन्नुहोस्। अरू धेरै छन्, तपाईँले हेर्नुभयो भने बिचरा शाश्वत पन्त नलेना नदेना कति आनन्द गरेर बसेको छन् नि, देख्नुहुन्छ नि। अब राजु चित्रकार भन्ने एकजना हुनुहुन्छ है, मैले धेरै देखेको छु यस्तो मान्छेहरू। भीम रावलको कुरा आउँछ अथवा तपाईँले शङ्कर भण्डारीको कुरा आइरहेछ अथवा अरू अरू एबिसिडी धेरै छन् राज संस्थाको पक्षधरहरू।
अब त भीमरावल शङ्कर भण्डारीहरूले नै नेतृत्व गर्ने भन्ने चर्चा पनि आइरहेछ।
तर
यो चर्चा मात्रै के हो?
काम छैन होइन, मनले सन्की हुन्छ लेखिदिन्छ, त्यसो गरेर हुन्छ। मैले भनिहालेँ यो आन्दोलन पञ्चहरूले गरेको आन्दोलन राजा आउँदैन। पशुपतिनाथको चार ढोका खुला छ, त्यही भएर पशुपतिनाथ छन्। तपाईँ चार ढोका खुला राख्नुहोस्, पञ्चको ढोका मात्रै खुला राखेर चाहिँ भागदौड धार्ने पुग्दैन भन्दै थिएँ मैले। देशभक्तहरू जबसम्म सडकमा आउँदैन तबसम्म केही हुने छैन। पञ्चायत मन नपराउने, पञ्च मन नपराउने देशभक्तहरू यहाँ हजारौँ लाखौँमा छन्, तिनीहरूलाई सडकमा उतार्ने काम गर्नुहोस् न भनेर राष्ट्र संस्थालाई म भन्छु। मान्छन् भने ठिकै छ, मान्दैन भने के हुन्छ भने हामीले त के गर्ने, हामी त पढाउने भन्ने त हो, विश्लेषण गर्ने त हो। तर राजाले अथवा राजनीतिज्ञले अथवा कसले पनि के हुन्छ भने नि, जुन पनि विवाहमा मै नै बेहुला बन्नुपर्छ भन्ने प्रवृत्ति देखायो भने चाहिँ त्यो खराब हुन्छ। अब मैले चाहिँ के देखेको के छ भनेदेखि गणतन्त्रवादीहरू पनि सुदृढ हुनु पर्यो, सच्याउनु पर्यो। गणतन्त्र जुन गनाएको छ त्यसलाई डेन्टिङ पेन्टिङ गरेर सफा गर्नु पर्यो, नत्र गनाइसक्यो। स्प्रे छर्नुपर्छ, के गर्नुपर्छ। त्यसले अब तपाईँ हामीले बरु मिलेर के गर्ने, गणतन्त्र सुदृढीकरण अभियान चलाउँ। गणतन्त्र सुदृढीकरण अभियानभित्र के हुन्छ भने त्यहाँ सिकेलालले प्रचण्डलाई राजालाई कुन रूपमा राख्न दिएको कुरा पनि बहस हुन्छ, गिरिजाप्रसाद कोइरालाले बेबी किङ भनेको कुरा पनि बहस हुन्छ, बीपी कोइरालाले संवैधानिक राष्ट्र संस्था भनेको पनि बहस हुन्छ। त्यहाँ प्रचण्डले राजासँग गरेको वार्ताको लागि मोहन कार्कीलाई पठाउँदा के के सम्झौता गर्यो त्यो पनि बहस हुन्छ। त्यहाँ सुनिल शर्माले जुन पछिल्लो समय भने नि राष्ट्रिय सभामा सम्मानित ढङ्गले एउटा कुर्सी राखिदिएर राजा अथवा राजपरिवारका मान्छेहरूलाई त्यहाँनिर सम्मानित बनाइदिने हो भने त्यसले पनि एउटा दिन्छ। अथवा तपाईँले बलबहादुर केसीले भने जस्तै के भन्नुहुन्थ्यो उहाँले भनेदेखि नेपालमा गणतन्त्रभित्र पनि राष्ट्र संस्था सम्भव छ भनेर सङ्घीय लोकतान्त्रिक गणतात्मक राजसंस्थात्मक हिन्दू अधिराज्य भनेर राखिदिनु भइगयो नि भन्दै थियो क्या। सोसियल र रिलिजियस सम्बन्धी घटनाहरूमा अथवा धार्मिक र सांस्कृतिक गतिविधिहरूमा, सामाजिक गतिविधिहरूमा राजाको उपस्थिति गराएर राजालाई संवैधानिक रूपमै राखिदिने काम गरौँ। बरु राजा को हुने भन्ने कुरा शाह वंशैबाट जसरी बेलायतमा हुन्छ नि संसदले पारित गर्छ क्या, महारानी पनि हुन्छन्, लेडिज पनि हुन्छन्, त्यस्तो गरी संसदले पारित गर्ने सिस्टमहरू बनाएर शाह वंशभित्र त्यो गर्दा पनि हुन्छ। सुनिल शर्माले बोलिसके, शेखर कोइरालाले राजा भनेको पूर्व हुँदै हुँदैन भनिसके। यी सबै हेर्दा मैले के देख्छु भनेदेखि प्रचण्ड पनि राजासँग वार्ता गरेकै मान्छे हुन्, शेरबहादुर देउवाको मान्छेहरू पनि त्यो हिन्दू धर्म ल्याउनुपर्छ भने 1000ले निवेदन हालेकै हुन् समिति महासमितिमा। यो सम्भव छ। तर राजा एक स्टेप पछाडि सरेर हृदयेन्द्रलाई अगाडि बढाउन चाहन्छन् भने त्यसमा सहमतिको बिन्दुमा मान्छेहरू ल्याउन अब सजिलो हुन्छ, मूलधारमा ल्याउनु। किनभने नेपाललाई भुटानीकरण गर्न ढिलो भइसक्यो भनेर रञ्जित रे भन्ने, त्यो किताबको विमोचन प्रचण्डले गर्ने, अनि हामीले थपडी बजाइदिनु पर्ने, त्यो त होइन नि त। त्यसैले राजाले गणतन्त्रभित्रै गणतान्त्रिक सरकारले अथवा संसदले निर्णय गरेको आधारमा अधिकारहरू लिएर, संवैधानिक अधिकारहरू लिएर संविधानभित्रै व्यवस्था गरेर बस्न राख्न सक्यो भने द्वन्द्वको समग्र समाधान पनि हुन्छ। होइन भने राजालाई कहीँ नदिने भने राजाले त स्पेस खोज्छन्, स्पेस खोज्दा द्वन्द्व हुन्छ, अनि द्वन्द्व शान्ति वार्ता भयो भने टुङ्गिएको भन्छ, फेरि द्वन्द्व सुरु हुन्छ। फेरि द्वन्द्व गर्ने कि राजालाई कुनै न कुनै स्पेस दिने भन्ने कुरामा म छु। त्यसको लागि मैले के भने म गणतन्त्रवादीहरूलाई पनि सम्झाउनु पऱ्यो, राष्ट्र संस्थावादी त त्यसै छँदैछन्। त गणतन्त्रवादीहरूलाई सम्झाउनुको लागि म गणतन्त्रमा सुदृढीकरण अभियान भनेर चलाउनु पर्ने छ एउटा। म सोचिरहेको छु, तपाईँले पनि सहयोग गर्नु त्यसमा। गणतन्त्रको लागि सुदृढीकरण अर्थात् गणतन्त्र सुदृढीकरण अभियान भन्ने, गणतन्त्र सुदृढीकरण गर्ने गणतन्त्रवादीहरू पनि राष्ट्र संस्थासँग कुनै ठाउँ मिलेर एउटा नयाँ यस्तो शब्द खोजौँ जसले ऊ पनि खुसी होस्, यो पनि खुसी होस्। राष्ट्रपति प्रणाली प्रचलन ल्याउँछ भने ल्याउन्, जनसङ्ग्रह होस्, तर राष्ट्रपति प्रणालीभित्र पनि राजाको भूमिका संवैधानिक नै होस्। जसरी राष्ट्रिय सभाको अध्यक्ष सभामुख छन्, तपाईँले हेर्नुभयो भने मानव अधिकार आयोग छ, मानव अधिकार हेर्ने, धार्मिक सांस्कृतिक सामाजिक गतिविधि हेर्ने गरी सबैभन्दा ठुलो संवैधानिक व्यवस्था त्यसमा गरिदियो भने, राजालाई राखिदियो भने, राजपरिवारले स्वीकार गर्यो भने गर्यो, नत्र ज्ञान राजाले स्वीकार गर्नुभयो, गर्नुभयो, नत्र हृदयेन्द्रले गरे भने गरे, अथवा हिमानीले गरे भने गरे, अथवा श्रुतिको छोरीहरूले गरे भने गरे, अथवा अरू पनि होलान्, मैले नाउँ कति लिनु, कसैले गरे पनि त्यसलाई कन्टिन्यू गर्न सक्यो भने हिन्दू राष्ट्रको रक्षा, हिन्दू धर्मको रक्षा हुन्छ। त्यो गर्नको लागि कहिलेकाहीँ राजाले पनि कहिलेकाहीँ एक स्टेप पछाडि सर्नुपर्छ। हेरौँ अब राजा ज्ञानेन्द्रले के गर्नुहुन्छ। अब मैले भनेर त गर्नुहुन्न, तर सिनियरहरूले के देखाइरहेछ भने तपाईँ अब अलिकति एक्टिभ हुनुपर्छ राजा ज्ञानेन्द्रलाई भनेको, र त्यसलाई तपाईँले के गर्नुपर्छ भनेदेखि अन्तर्राष्ट्रिय कुटनीतिसम्म तपाईँ बनाउने र यी आउटडेटेड पञ्चहरूलाई हटाएर युवाहरूलाई नेतृत्व दिने। त्यस पछाडि हेर्नुहोस् कायापलट हुन्छ। तर नत्र त के म जुन पनि विवाहमा मै विवाह बेहुला हुनुपर्छ भन्ने प्रवृत्ति जुन छ नि राजनीतिको कमल थापाको, यो गलत हो। अर्को त विष्ट झन् केही छैन, भगवत धार्ने पुग्दैन, नेता हुन खोज्छन् हेर्नुहोस्। यस्ता मान्छेहरूलाई हामीले होसियार हुनुपर्छ र राजनीतिक सुझबुझ बोकेकाहरूलाई हामीले अगाडि बढाउनुपर्छ।
भनेपछि कमल थापा, राजेन्द्र लिङ्गदेन, केशरबहादुर विष्टहरूबाट होइन कि नयाँ मान्छेहरू, युवाहरू आयो भने यो आन्दोलन चल्न सक्छ।
सक्छ, यो आन्दोलन सक्छ, किन सकिन्छ
तर कतिपयले त अब राजावादी आन्दोलन तुइयो पनि भनिरहेछन्।
होइन? त्यो यो भन्ने त उनीहरूलाई त मुतको न्यानो के भन्छन् होइन, अथवा मनको लड्डु घिउसँग खाने, मनको रोइलो गरे के गर्छ, यस्तो शब्दहरू जे पनि भन्न सकियो। तर तुइएको त छैन, किनभने तपाईँले हेर्नु भने अहिले पनि भरत के अरे महेन्द्रजङ शाहसँग कुरा गर्नुहोस्, तपाईँहरूसँग भेटघाट भइरहन्छ। तपाईँहरू सुभाष के अरे हाम्रो उसको के अरे जुन वकिल थिए नि प्रवक्ता भएका, तिनलाई सोध्नुहोस्, स्वागत नेपाल शास्त्र रत्नपन्तलाई सोध्नुहोस् अथवा अरूलाई सोध्नुहोस्।
स्वागत नेपाल,
सबै के चाहिन्छ भने केही न केही परिवर्तन गरेर बिस्तारै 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 त्यो सामन्तहरू र डनहरूले जुन के अरे संस्थागत भ्रष्टाचार गर्नेहरूको जुन जमात छ त्यसलाई तोडेर नैतिक शिक्षाको आधारमा राज्य सञ्चालन गर्ने प्रक्रियालाई अगाडि बढाउनु उनीहरू सोचिरहेछन्। तर यहाँ के गर्छन्, केपी ओलीले पनि होलीमा पनि भ्याइदिन्छन् होइन, माधव नेपालले होली खाने बेला दुइटै एक हुन्छन्। अब यहाँ चाहिँ फेरि झगडा गर्छन्। त्यसैले हामीले के भन्न सक्छौँ भने नेपालको राजनीतिमा केपी ओली पनि आवश्यक छ, प्रचण्ड पनि आवश्यक छ, राजा ज्ञान झन् बढी आवश्यक छ, हृदयेन्द्र झन् बढी आवश्यक छ। यस एङ्गलबाट बिचको बाटो ल्याउने, केपी ओलीलाई पनि फकाउने, विद्यादेवीले भेट्नलाई पनि फकाउने, शेरबहादुरलाई पनि फकाउने, प्रचण्डलाई पनि फकाउने, यो सबै गरेर राष्ट्र संस्थाको कुनै न कुनै अंश ल्याएर राखिदिने उनीहरूले गऱ्यो भने अनि गणतन्त्रको सुदृढीकरणको ठुलो मेरो अपेक्षा पुरा हुन्छ। अब म त्यो अभियानमा लाग्नुपर्ने भएको छ, किनभने यो गणतन्त्रवादीहरूलाई धेरै गाली गरेर पनि उनीहरूलाई रिजिड बनाउनु, उनीहरूलाई फकाएर काम गराउनुपर्छ महात्मा गान्धी जस्तो।
त्यस्तो सम्भावना देखिन्छ।
असम्भव संसारमा के छ र भन्नु त? प्रचण्डजीलाई तपाईँकै टिभी मार्फत म के भन्छु भनेदेखि ठिकै छ, तपाईँ कार्यकारी राष्ट्रपति भने तपाईँ भन्नुहुन्छ, ठिकै छ, कार्यकारी राष्ट्रपतिमै जानुहोस्, तर कार्यकारी राष्ट्रपति भए पनि राजालाई कुनै न कुनै रूपमा राख्नुहोस्। जस्तो कसरी राख्नुहोस् त भन्दाखेरि तपाईँले नै प्रचण्डले नै सिकेलाललाई बोलाएर राजालाई कुनै न कुनै रूपमा राख्नु पर्यो, कसरी राख्दा ठिक हुन्छ भनेर सल्लाह माग्नु भएकै हो प्रचण्डजी। तपाईँलाई सिकेलालले सल्लाह पनि दिएकै हो, एउटा मन्त्री स्तरीय मन्त्री तहको एउटा समय अङ्ग बनाएर त्यसभित्र उहाँलाई आजीवन दिने गरेर राखिदिनुहोस् राजालाई भनेर, राजपरिवारलाई आउँछन् जान्छन्, कुमारी यात्रा गर्ने, रातो मच्छिन्द्रनाथको रथयात्रा गर्ने होइन, यस्तो यस्तो सबै ठाउँमा उहाँ जानुहुन्छ। अरू अरू राजनीतिक कुरा अरूले गर्छन्, त्यसपछि सबै मूलधारमा आयो नि त भन्ने एउटा तर्क छ। अब त्यो गर्नु भनेर मैले भनिरहेको छु। अब हेरौँ के गर्छन् थाहा छैन। प्रचण्डजीलाई पनि के भन्छु भने तपाईँले पनि आखिरीमा मोहन कार्कीलाई पठाएर वार्ता गरेको हो राजाहरूसँग, तपाईँले त्यो वार्ता गर्ने क्रममा बाबुराम भट्टराईलाई थुनेको पनि हो, तर भारतले धेरै प्रेसर दिएपछि बाबुराम भट्टराईलाई छोड्नु पनि भयो अनि राजासँग पनि सम्बन्ध टुटाउनु भयो। राजालाई तपाईँले धोका दिनुभयो, प्रचण्डले राजालाई धोका दिएका छन्। अब यो धोका हुन त कसले कसलाई दियो भन्ने कुरा प्रचण्ड र ज्ञानेन्द्र सरकारलाई एक ठाउँमा राख्ने सोध्ने थाहा हुन्छ, तर मित्रता नवीकरण हुनसक्छ क्या। प्रचण्ड र राजा ज्ञानेन्द्र बिच पनि मित्रता नवीकरण हुनसक्छ, हाम्रो राजा ज्ञानेन्द्र र केपी ओली बिचको पनि मित्रता नवीकरण हुनसक्छ। किन मैले तपाईँलाई भनेको थिएँ, कोही महेन्द्र कम्युनिस्ट, कोही ज्ञानेन्द्र कम्युनिस्ट, कोही वीरेन्द्र कम्युनिस्ट त छन् धेरै। आज म मोहन वैद्यसँग भेट्न गएँ, हेर्नुहोस् कस्तो सिरियस हुनुहुन्छ उहाँ। कुरामा मेरो निको भएपछि मलाई एकपल्ट भेट्न आउनुहोस् है भन्नुभयो उहाँलाई, त्यतिसम्म भन्नुभयो, अरू निको भयो भने आउनुहोस् है भन्नुभयो। यसले गर्दा के देखिन्छ भने उहाँको बारेमा तपाईँकोसँग म पहिले पनि भन्थेँ, कोही कम्युनिस्ट छ भने कम्युनिस्टको इज्जत जोगाएर बस्ने भनेको मोहन वैद्य भन्थे। आज आइसियुमा हुनुहुन्छ महाराजगञ्ज हस्पिटलमा, तर इज्जत बचाएर बसेको त उहाँले हो नि त। त्यसैले म उहाँलाई सम्मान गर्छु, आफ्नो सिद्धान्त बसिरहनु भयो, सम्मान मात्रै गर्दिनँ। आज म गएर भेट्न पनि गएँ, त्यहाँनिर बिरामी भएको ठाउँमा गएँ, उहाँसँग भलाकुसारी पनि गरियो। यसले गर्दा के देख्छु भनेदेखि हामीलाई कम्युनिस्टप्रति श्रद्धा नभएको होइन क्या, कम्युनिस्टहरू पनि सबै समाजको बराबर विकासहरूमा लागेको हुन्, तर यहाँको इन्भाइरोमेन्ट दिँदैन। अब त्यस्तो अवस्थामा बरु राजै आयो ठिक भनेर एकपल्ट के अरे हाम्रो भने पनि मोहन वैद्यले सुन्नुभयो तपाईँले, कम्बोडिया जस्तो राजा के के भनेर भने। अब यो सबै हेर्दा के दिन्छ नि, साँच्चीकै यहाँको बुढापाकाहरूले चाहिँ अब के भन्छ, मलाई बाटो भेट्थे, 10 दिन म तराईतिर घुमेर आएँ, राजा आउनुपर्छ भन्ने मान्छे धेरै छन्, तर हातमुख जोड्नको लागि उनीहरू आफ्नो काममा व्यस्त छन्। जनमत सङ्ग्रह गऱ्यो भने राजाले भोट टन्न ल्याउँछन्, तर अब त्यतिकै यहाँको दले झोले के के छन् त नाउँहरू, त्यस्ता मान्छेहरू चाहिँ किन कमिसनको चक्करमा राजा आइदियो भने फेरि हाम्रो भाग सबै हरिन्छ भन्ने डरले उनीहरू चाहिँ राजाको बारेमा भए नभएको 240 वर्ष के गरिदियो भन्छन्। 240 मध्ये 104 त राणाले गरिदियो हो नि त, राजाले के गरेको थियो? के न के यस्तो राजाले दियो भने त्यो एक्स्ट्रा मान्नु पर्थ्यो। अनि त्यो पनि राजा नै जोडिदिने, जे पनि जोडिदिने क्या, यो चलन खराब भयो। त्यसैले गर्दा राजालाई के दिएको छैन। अब तपाईँ 240 वर्षमध्ये केही वर्ष राजाहरू त नाबालिग थिए, अब नाबालिग राजाले के गर्ला त?
अहिले गृहमन्त्रीको विषय पनि चर्चामा छ। उनले राजीनामा नदिएसम्म सदन चल्न नदिने भनेर प्रतिपक्षहरू एकजुट छन्। राजीनामा दिने छाँटकाट पनि गृहमन्त्रीले देखाउँदैनन्, सरकार पनि छानबिन समिति बनाउन तयार हुँदैन। यो के भइरहेछ फेरि?
यसो छ, छानबिन समिति बनाउने भन्ने कुरा जुन छ नि, बनाइदिए हुन्थ्यो, राजीनामा दिए पनि हुन्थ्यो, जे गरे दुईवटा जे गरे पनि हुन्छ। तर उसले अब सरकारले गर्दैन भने त हाम्रो काम सरकारको आफ्नो खुट्टामा सरकारले आफै बन्चरो हान्दैछ, त्योभन्दा बढी के भन्नु। सरकारले उनको
यो गृहमन्त्रीले चाहिँ यो विषयमा राजीनामै दिन पर्थ्यो,
हो राजीनामा दिनुपर्छ, किन विवाद उठ्यो कि म प्रधान के अरे गृहमन्त्री पदै ठुलो होइन नि त, राजीनामा दिने फेरि सफाइ हुन्छ फेरि जाने भइहाल्यो नि। पहिले पनि नजिरहरू छ त्यो राजीनामा दिएको, त्यसले उहाँले राजीनामा दिएकै ठिक हो भनेर मैले पहिले पनि भन्ने गरेकै हो।
तर यो राजीनामा नदिनु ओली देउवाले पनि राजीनामा दिन पर्दैन भन्न सक्छ।
बुढानीको नभए पहिले दरबारभित्र पनि पुग्थ्यो, अहिले त यहाँ भन्छ पञ्चायतकालमा दरबारभित्र पनि पुग्थ्यो कमिसन। अहिले कुरा गरेर हुन्छ, बहुदल आइसकेपछि जति प्रधानमन्त्री भए सबैकोमा पुग्थ्यो कमिसन। यो 50 लाख जुन आउँछ नि, मैले यसो 50 लाख मात्रै 2 लाख मात्रै गृहमन्त्रीको भागमा, 48 लाख कहाँ त? प्रचण्ड हुँदा जाँदैन थियो। तपाईँले के रविको बेला सबभन्दा बढी गएको देखियो त? अनि उसैको नाउँ हुन्छ भने किन त सिरिज रूपमा जति गृहमन्त्री भए सेटिङमा भ्रमलुट गरे एयरपोर्टमा, त्यसैको परिणाम एउटा त्यो। तर अहिलेको गृहमन्त्री मात्रै रमेश लेखक मात्रै होइन, योभन्दा अगाडिको, योभन्दा अगाडिको, योभन्दा अगाडिको, योभन्दा अगाडिको जति गृहमन्त्री भए सबैले त्यहाँ र्याल चुहाए, जहाँ जहाँ पैसा आउँछ त्यहाँ र्याल चुहाएका छन्। अब तर त्यो पनि र्याल चुहाउनेले पनि के अरे पचाउनु खोज्थ्यो क्या, यसो यताउता हल्का फुल्का विरोधीहरूलाई अलिकति बाँडचुँड गरेर खान्थे। तर यसपालि चाहिँ यिनले के गर्यो भनेदेखि कुन चाहिँ विरोधीले पाएन यिनीहरूलाई छिटो, किनभने तपाईँलाई थाहा छ योभन्दा अगाडि प्रहरी र त्यहाँको निजामती कर्मचारी पनि घम्सा घम्सी नै भएको थियो। त्यो घम्सा घम्सी पछि सबै सबै दोष प्रहरीलाई लगायो बाहिर हेर्दाखेरि, अनि प्रहरीलाई धेरै छुटो यो गर्ने खाने तिनीहरू चोट पाउने भएको त भन्ने हुन्छ नि त। अनि त्यसो उनले के गर्यो भनेदेखि त्यसको जरैसम्म पुगेर अख्तियारलाई प्रमाणहरू जुटाइदिएपछि अख्तियार पनि बाध्य भयो। प्रहरीको टिमले कारवाही गर भनेर दबाब दिएपछि अख्तियारले कारवाही गर्यो। त्यो भएपछि उनी निलम्बनमा परे होइन। यो सबै हेर्दा हामी के भन्न सक्छौँ भनेदेखि गल्ती कसको छैन र, गल्ती सबैको छ, तर तल माथि मात्रै गल्ती ग्रेड कति हो भन्ने कुराहरू।
यो प्रतिपक्षी दलहरूले अहिले जुन हिसाबले सदन अवरोध गरिरहेछन् नि, यो चाहिँ जायज हो।
यो सदन चलेर पनि के गर्नु हामीलाई त, म सुन्दै सुन्दिनँ। अनि त्यो कोट कुटमार गरून्, कुर्सी भाँचुन्, गणतन्त्र बनाओस्
तर प्रतिपक्षी दलको नेताहरू माओवादी, रासोपा लगायतकाले त रवि लामिछानेलाई त्यति बेला रमेश लेखकले नै नैतिकताको पाठ सिकाउँथे, अहिले कहाँ बिर्से नैतिकताको पाठ भनेर त्यही शब्द सापट्टि लिइरहेछन्।
होइन। तपाईँले त नै यसो हो, तपाईँहरूले त के गर्नुपर्छ भने त्यो तिनीहरूले शब्द उसले कसले कहाँ भनेर सब त्यसो भए प्रचण्ड के अरे तपाईँ प्रचण्डलाई भन्नुहोस् न त, रवि लामिछाने निर्दोष हो भन्थ्यो त, अनि फस्छ त अहिले त। अनि के प्रचण्डले त्यसरी झुटो किन बोले? त्यो प्रचण्डले झुटो बोले अनुसार कारवाही गर्नु पऱ्यो परेन? हुन्छ त कारवाही? हुँदैन त्यो। प्रतिपक्षमा बस्नेको कामै यहाँ के हो भने टेबल तोड्ने, हल्ला गर्ने, कार्यक्रम हुन नदिने, माइक भाँच्ने नै हो।
धन्न यिनीहरूले माइक पनि भाँचेको छैन, टेबल पनि तोडेको छैन, त्यो त राम्रो सभ्य रहेछ यिनीहरू। योभन्दा अगाडि जमानामा गर्थे नि त,
तर सरकार किन लचक भएको छैन? यत्रो अब बजेटको छलफल छ, सबै कुरा छ,
होइन? तिनीहरूको सुन्न, सरकारले किन सुतिरहेछ भने नि, बहुमत छँदैछ दुईवटा काङ्ग्रेस, जति हल्ला गरे होस्, जतिसुकै गाली गरे
बजेटै पास हुन नसक्ने सम्भावना के छ त्यस्तो?
कसरी हुनु हुँदैन।
यस्तै सदन अवरोध भयो भने कि यसका बिचमा नै बजेट पारित हुन्छ?
होइन, त्यो बजेट पारित त्यतिजना सांसदहरूले निकालिदिने नि, जो जो अवरोध गर्छ तिनीहरूलाई के अरे सरकारले अथवा त्यो सभामुखले मर्यादा पालक लगाएर
मर्यादा पालक लगाएर भए पनि सरकारले बजेट पारित गर्छ, त्यस्तो सम्भावना देखिन्छ।
हो गर्नु पऱ्यो नि त। के अनि अब आफ्नो कोरम नपुऱ्याउने कि राजीनामा दिएर जाऊ संसद छोडेर अनि आन्दोलन गर, त्यो पनि नगर्ने, अनि तलब पनि खाने, भत्ता पनि खाने, बजेटमा मेरो राखिदेऊ भन्ने नाटक गरेको हामीलाई थाहा छैन। यी सब सांसदहरू नाटक, विपक्षी दलकोमा सबै नाटककारहरू हुन्। अब यी नाटककारहरूको नाटक पछाडि तपाईँ लाग्नुभयो भने तपाईँलाई नसा लाग्छ है फेरि। त्यसैले जुन जोगी आए पनि काने चिरेको भन्ने हो भने तिनीहरू पनि प्रतिपक्ष भएकोले एक देखाउने यही बेलामा गाली गर्नुपर्छ भन्ने हो, सत्तामा गएपछि फेरि उनीहरू के गर्छ भने कमाउनुपर्छ भन्ने हो क्या, सबै जो पनि हो क्या। त्यही भएर त्यसमा मैले टिप्पणी गरेँ, मैले के भने यो रवैयामा यिनीहरू पूजनीय होइनन्, किनभनेदेखि यिनीहरूलाई पुज्न लायकका मान्छेहरू यसमा छैनन्। सूर्य सिस्टममा छ, त्यही भएर सबैले पुज्छ, यिनीहरू सिस्टमै छैन, भेटाएर ल्याप्प खाइहाल्छन्। अनि त्यस्तोलाई हामीले के भने त भन्दाखेरि राम राम भन्न सकिन्छ, काँध थाप्न सकिँदैन।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
हस्, धन्यवाद।